नमस्कार। आज चाहिँ सधैँ शुभ बिहान भन्ने चलन थियो, आज चाहिँ शुभ बेलुका भन्न चाहे सबैजनामा। र आज पनि म एउटा कथा, कथाभन्दा पनि घटना, यो चाहिँ कस्तो किसिमको घटना छ भन्दा चाइनाको घटना है। चाइना चाहिँ अब पहिला पहिला अब धेरैवटा प्रान्तहरू रहेछ है। प्रान्त भने धेरै विभिन्न किसिमका ससाना देशहरू भएको रहेछ त्यति बेला, धेरै अगाडिको पहिला जमानामा। अब त्यति बेला चाहिँ अब एउटा प्रान्त छुदेश भन्ने एउटा राज्य रहेछ। त्यहाँ चाहिँ कन्फ्युसियस महात्माले चाहिँ राज्य गर्नुभएको रहेछ। अनि त्यति बेला कन्फ्युसियस महात्माले चाहिँ कस्तो किसिमको त्यहाँको जनतालाई चाहिँ शिक्षा दिनुभएछ भने, जस्तो कि अब कसैको पनि बाटोमा हिँड्दाखेरि पैसाको पेटी झऱ्यो, गड्डी झऱ्यो भने, जस्तो बाटोमा हिँड्दै गर्दा झरेको छ भने त्यो पैसा चाहिँ कसैले टिप्दैन थियो अरे। त्यो मान्छे हराएको मान्छे चाहे भोलि आओस्, चाहे पर्सि आओस्, चाहे हप्ता दिनमा आओस्, बरु त्यो गाडीले किचेर किचेर त्यहाँ पुरा पुरानो थोत्रे भइसकेको हुन्छ, तर त्यो कसैले टिप्दैन थियो अरे। त्यति बेला चाहिँ त्यो कन्फ्युसियस महात्माले दिनुभएको समयको बेला, शिक्षा दिनुभएको समयको बेला त्यो किन टिप्दैन थियो त भन्दा, किन त्यस्तो शिक्षा दिनुभयो त भन्दाखेरि चाहिँ अर्काले मेहनत गरेर, अर्काको पसिना बगाएर कमाएको पैसा यसरी हामीले टिपेर सदुपयोग गऱ्यौँ भने एकदम महानको ठुलो पाप लाग्छ, पछि चाहिँ त्यो तिर्न चाहिँ धेरै गाह्रो पर्छ भनेर चाहिँ शिक्षा दिनुभएको रहेछ। अनि त्यो मात्रै होइन, अनि त्यस्तै गरी चाहिँ मान्छेहरू अब घर घरमा, अरू देशमा त अब घरदेखि बाहिर निस्केर जाँदाखेरि, बजार जाँदा अर्थात् कतै जाँदा, काममा जाँदा तपाईँ हामी सबै पनि ढोकामा चाबी लगाएर जानुपर्छ नि त। तर त्यो ठाउँमा चाहिँ त्यहाँको जनताहरूले चाहिँ चाबी लगाउनु पर्दैन थियो। त्यति बेला यतिकै खुल्लै छोडेर जाँदा पनि हुन्थ्यो। राति चाहिँ खुल्ला ढोका खुल्ला गरेर, झ्याल खुल्ला गरेर सुत्दा पनि, ल्याङफ्याङ सुत्दा पनि केही डराउनु पर्दैन थियो भनेर चाहिँ त्यति बेला शिक्षा दिनुभएको थियो। किन त त्यसरी दिनुभयो त भन्दाखेरि चाहिँ त्यति बेलाका मान्छेहरूलाई शिक्षा कसरी त्यस्तो दिनुभयो भन्दाखेरि चाहिँ अर्काको घरभित्र पसेर, चोरेर, दुःख दिएर अरूलाई, अरूको कुनै पनि कुराहरू मेहनत, अरूको पसिनाले कमाएको कुराहरू नसोधिकन आफ्नो खुसी आफैले एउटा साधारण साथीको साधारण एउटा सियोधरि पनि हामीले नसोधिकन हामीले प्रयोग गऱ्यौँ भने त्यो चोरै हुन्छ। अनि यसरी चाहिँ हामी अर्काको बिना अथोरिटी, बिना अनुमति चाहिँ हामीले प्रयोग गऱ्यौँ भने चाहिँ चोरै हुन्छौँ भनेर चाहिँ यसरी चाहिँ शिक्षा दिनुभएको थियो। र यो यसरी चोरेर हामीले चाहिँ अरूको चाहिँ प्रयोग गऱ्यौँ भने यो पनि धेरै महानको ठुलो पाप लाग्छ। यो कहिले पनि पाप चाहिँ तिर्न चाहिँ सकिँदैन भनेर चाहिँ शिक्षा दिनुभएको थियो। र यसै गरी अर्को शिक्षा पनि कस्तो किसिमको शिक्षा दिनुभएको थियो भन्दाखेरि चाहिँ कन्फ्युसियस महात्माले चाहिँ आफ्नो घर परिवार जस्तै सम्झिनुपर्छ अरू बाहिरको छोरी चेली, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि भनेर चाहिँ शिक्षा दिनुभएको थियो। जस्तो कि अब बाहिर बजारतिर हिँड्दाखेरि छोरी मान्छेहरू, चाहे जेसुकै जहीँको पनि छोरी मान्छेहरू होस्, उहाँहरूले छोटो छोटो लुगा लगाउनु भएको छ भने पनि त्यो नराम्रो नजरले चाहिँ हेर्नु हुँदैन है भनेर त्यस्तो किसिमको शिक्षा दिनुभएको थियो। किन त त्यस्तो शिक्षा दिनुभयो भन्दा त्यस्तो छोरी चेलीहरू चाहिँ हाम्रो घरमा पनि हुनुहुन्छ, त्यो छोरी चेली हाम्रो घरकै छोरी चेली जस्तै नै हो भनेर चाहिँ शिक्षा दिनुभएको छ। र यस्तो हामीले नराम्रो नजरले चाहिँ हेर्नु हुँदैन भनेर चाहिँ शिक्षा दिनुभएछ। र यसो गऱ्यो भने पनि एकदम धेरै महानको ठुलो पाप लाग्छ। यो पाप चाहिँ कहिले तिरिसकिँदैन भनेर चाहिँ, कटाएर सकिँदैन भनेर चाहिँ शिक्षा दिनुभएको थियो। र यो चाहिँ उहाँको शिक्षा र उहाँको त्यहाँको जनताहरूले पनि हैन, सबैले कसैले पनि यो यस्तो नराम्रो कामहरू चाहिँ गर्नुहुन्न थियो। जस्तो कसैको पैसा झऱ्यो भने पनि टिप्नुहुन्न थियो, हैन, हप्ता दिन जहिलेसम्म भए पनि टिप्नुहुन्न थियो। र कसैको घरभित्र पनि केही कुराहरू भित्र पसेर बिना नसोधिकन चाहिँ यसरी कुनै पनि कुराहरू प्रयोग गर्नुहुन्न थियो, लिनुहुन्न थियो। र अर्को कुरा सबै संसारको जति पनि छोरीचेलीहरू पनि आफ्नै घरको छोरीचेली जस्तै नै हो भनेर चाहिँ शिक्षा चाहिँ दिनुभएको थियो। त्यही भएर त्यसरी नै उहाँको जनताहरूले चाहिँ सम्झिनुहुन्थ्यो। र यो चाहिँ कथा घटना चाहिँ रेलीको घटना चाहिँ यो यतिसम्म मात्रै हो। र यो घटनाबाट चाहिँ के कस्तो महसुस गर्न सकिन्छ त भन्दा मेरो बुझाइमा चाहिँ खास गरी तपाईँ हामीमा पनि यस्तै किसिमको शिक्षा भयो भने हामी कसैसँग पनि अब अर्काको धन सम्पत्तिप्रति आकर्षित हुँदैन थियौँ होला, अर्काको धन सम्पत्ति लिएर हामी रमाइलो गर्दैन थियौँ होला, हैन। यसरी गर्दाखेरि धेरै पाप लाग्छ, पाप यो पाप कहिले पनि कटाएर सकिँदैन, पछि हामी गएर धेरै गाह्रो पर्छ, तिर्न सकिँदैन भन्ने खालको शिक्षा पायो भने हामी त्यस्तो कामै गर्दैनथ्यौँ होला। त्यही भएर चाहिँ यस्तै किसिमको शिक्षा चाहिँ हामीले पनि सिक्नु चाहिँ आवश्यक रहेछ। त्यसै गरी हैन, अरूको घरमा पसेर हैन नसोधिकन कसैको पनि केही एउटा साधारण सियोधरी पनि लिनु हुँदैन भन्ने खालको शिक्षा पाएको थियौँ भने हामी पनि त्यसै गर्थ्यौँ होला। अनि कसैको घर पनि ताला लाउनु पर्दैन थियो होला, यसरी डराई डराई हिँड्नु पर्दैन थियो होला। तर अहिले हाम्रो यहाँ नेपालमा त हैन, अब मान्छेले एउटा ताला मात्र होइन, दुईटा दुईटा ताला पनि लगाउँदा पनि मान्छेले चाहिँ फुटाउँछ, अब ढोका फुटाउँछ, कतिको त सटर फुटाएर हैन। पोहोर यहाँ बिर्तामोडमा एउटा कम्प्युटर दोकान, कम्प्युटर बेच्ने दोकानको सटरै फुटाएर हैन, सटर बङ्गाएछ र पनि कम्प्युटरै लगिदिएछ। किन यस्तो गर्छ त भन्दाखेरि चाहिँ ती मान्छेहरूले यस्तै किसिमको शिक्षा, अर्काको धन सम्पत्तिप्रति यसरी लोभ गर्नु हुँदैन, चोर्नु हुँदैन, अर्काको बिना मर्जी चाहिँ चलाउनु हुँदैन भन्ने खालको शिक्षा नपाएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तो गर्नुभएको। त्यही भएर हामीलाई पनि यस्तै किसिमको शिक्षा भए, ए नेपालमा यस्तै किसिमको शिक्षाहरू सिकाउनु भएको थियो भने, स्कुलमा सिकाउनु भएको थियो भने सायद कोही पनि गर्दैन पनि थियो होला है। त्यसै गरी अब अर्को छोरीचेलीहरूको बारे घटना हैन, यहाँ नेपालमा धेरै धेरै त्यस्तो घटना, नराम्रा घटनाहरू भइरहेको छ। अब एउटा कसैको छोरीचेलीलाई चाहिँ त्यस्तो नकारात्मक नेगेटिभ पोजिटिभ नेगेटिभ सोचले चाहिँ हामीले सोच्यो भने हैन नराम्रो हुन्छ, हामीले चाहिँ पछि गएर चाहिँ परिणाम आउँछ। ती छोरीचेली भनेको चाहिँ आफ्नै घरको छोरीचेली जस्तै नै हो भनेर चाहिँ सम्झिनु पर्ने रहेछ। यसरी गऱ्यो भने साँच्चै संसारमा के नेपालमा हैन कहिले पनि यस्तो नराम्रो घटना घट्दैन थियो होला, सबै पनि सकारात्मक सोच सोच्थ्यो होला, राम्रो सोच विचार गरेर मात्र कार्य गर्थ्यो होला। अनि साँच्चै नै वास्तविकको खुसी नै खुसीको नेपाल, खुसी नै खुसीको संसार बनाउन सकिन्थ्यो होला, कसैसँग डराउनु पर्दैन थियो होला। अहिले यस्तै किसिमको विभिन्न किसिमको धेरै अज्ञानता भएको कारणले गर्दाखेरि मान्छेसँग मान्छे डराउनु पर्ने स्थिति भएको छ। अनि त्यसैले यो शिक्षाहरू बाँड्नु चाहिँ एकदम जरुरी रहेछ, आवश्यक रहेछ। सबैलाई पनि यस्तो कुराहरू चाहिँ सुनाउनु चाहिँ धेरै आवश्यक रहेछ। त्यसैले मैले पनि यो कुरा चाहिँ यो सानो भिडियोमा चाहिँ पोस्ट गर्न लागेको नै हो। तपाईहरुले पनि यस्तो खालको भिडियोहरू चाहिँ अरूलाई पनि सेयर गरेर बाँडिदिनु भयो भने तपाईहरुले पनि राम्रोको काम गर्नुहुन्छ, अरूको मन परिवर्तन गराउनुहुन्छ, अरूले राम्रो काम गर्नेको मन बनाइदिनुहुन्छ। अरूले राम्रो काम गर्यो तपाईहरुको कारणले गर्दा भने तपाईहरुलाई पनि एकदम राम्रो हुन्छ, पुण्यको काम पनि हुन्छ। पुण्य बनाउनु भयो भने तपाई हाम्रो एकदम राम्रो भविष्य पनि राम्रो हुन्छ, अर्थात् पछि आउने हाम्रो जुनी जुनी पनि राम्रो हुन्छ। हामीले अहिले गरेको कार्यको आधारमा हामी आउने अर्को पछिल्लो जुनीहरू पनि हाम्रो भाग्य निर्माण हुन्छ भनेर चाहिँ भनेको छ। त्यही कारण हामीले यो जुनीमा मनुष्य चोला हुँदा राम्रो राम्रो काम गर्नुपर्ने रहेछ।
कन्फ्युसियस महात्माको शिक्षालाई पछ्याउनु पर्ने रहेछ अनि एकदम राम्रोको भाग्य निर्माण गर्न चाहिँ सकिँदो रहेछ। सबैजनाले पनि यस्तै काम गर्नुहोस्, पुण्य कमाउनुहोस्। धन्यवाद। Bye bye, good night.